अलिकति नेपाली बस्ती भएको ठाउँ घुम्न जाँदैछु। कुनै पनि पार्टीको प्रचार प्रसार गर्दै हिँड्न। जापानको यहाँको शिक्षा सिस्टम के छ भने एक 10 तलामा छु अहिले यो जापानको वडा कार्यालयहरू हेर्न चाहनुहुन्छ ल भर्याङ आउँदैछ है भन्ने खालको के एकदम सिस्टमेटिक देश भने सुसी खान आएको छौँ हामी यहाँ होइन। यो चाहिँ समुद्रको लेउ जस्तो छ, त्यसमा चाहिँ प्रायः नेपालीहरूको बस्ती छ भने निम्तो भन्ने रेस्टुरेन्ट पनि रहेछ। यहाँ झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा। भाषा समेत बुझेर फर्की फर्की हेरिरहेको हुन्छन् के। नेपाली झल्को दिने खालको छ, स्वयं ग्लोबल नेपाली किचन भनेर। यदि लास्ट भिडियो हुनसक्छ होला जापानको। सो हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 12 जनवरीको दिन म छु अहिले यो फुनाबासी, हिगासी फुनाबासीमा छु। And welcome back to my channel. यो हिगासी फुनाबासी चाहिँ चिबा प्रिफेक्चरमा पर्दछ भने आज म घुम्न जाँदैछु, अलिकति नेपाली बस्ती भएको ठाउँ घुम्न जाँदैछु। त्यसको नाम चाहिँ अलिकति म यहाँ तल लेखिदिन्छु, अलि बिर्सेँ मैले अहिले। र यहाँबाट म मेट्रो चढ्न जाँदैछु। यहाँ इकेबुकुरोमा आइसकेको छु र दाइलाई भेटेर अनि फेरि हामी आज घुम्न निस्किन्छौँ। यहाँको सिटी बस चाहिँ यस्तो देख्न सक्नुहुन्छ, पैसा राख्नु नपर्ने, कार्ड भए पुग्ने। आज चाहिँ एकदम चिसो छ कि, घाम लागिरहेको छैन, केही पनि भएको छैन, पुरै बादल देख्न सक्नुहुन्छ। म छु अहिले ठ्याक्कै इकेबुकुरो स्टेसनमा। यहाँनिर चाहिँ खानाको लागि पनि यस्तो कुर्नु परेको थियो नि। हामी यहाँ सुसी खान गएको थियौँ खासमा, तर 15 जना थिए होइन। त्यसपछि कुर्नलाई चाहिँ 40 मिनट कुर्नु पर्ने थियो कि। ओहो, मान्छेहरू पनि थिए अनि 15 जनाले नै अगाडि नै टिकट काटिदिने कि अर्डर गरेर राखेको थियो होला सायद। अनि हेर हामीलाई 40 मिनट कुर्नुपर्ने, एउटा खाना खानको लागि त 40 मिनट कुरिँदैन होला पक्कै। सो निस्केको त्यहाँबाट। अहिले चाहिँ म यो मेन इकेबुकुरो भन्ने स्टेसनमा आएको छु होइन। अनि यहाँबाट चाहिँ धेरै ट्रेनहरू गइरहेको आइरहेको देख्न सकिन्छ कि। अलिकति म यो टपमा आएको छु। एउटा यो पुरै फलामले फलामले बनाएको बिल्डिङ छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ नि डिजाइन चाहिँ। यसको म अलिकति टपमा आएको छु, उताबाट पनि हेर्न मिल्छ भने यताबाट पनि हेर्न मिल्छ। र यहाँबाट चाहिँ यो इकेबुकुरो स्टेसन छ, यहाँबाट चाहिँ हरेक ठाउँ जान्छ कि, टोकियोको हरेक प्रायः सिटीहरू सबै जान्छ। र यही नै हो, यो चाहिँ लास्ट पोइन्ट हो यो इकेबुकुरोको। देख्न सक्नुहुन्छ एउटा ट्रेन चाहिँ, मेट्रो चाहिँ जाँदैछ होला सायद। र यतापट्टि हेर्ने हो भने यहाँनिर पट्री, ट्रेनको पट्री नै भन्छ होला सायद, त्यो चाहिँ धेरै देख्न सकिन्छ। र यहाँबाट चाहिँ मेट्रोहरू यति गुड्छ, मजाले देख्न सकिन्छ क्लियरली। एउटा गुडिरहेको छ सायद, यो योतामा कि के होला सायद यो। र अर्को इन्फर्मेसन के दिइहालौँ भने जापानमा चाहिँ कुनै पनि पार्टीको प्रचार प्रसार गर्दै हिँड्न नपाइने रहेछ होइन। अनि त्यसपछि पब्लिक एरियामा रोडमा चाहिँ चुरोट खाँदै हिँड्न पनि नपाइने रहेछ। अनि त्यसपछि बाटोमा हिँड्दै गरेको मान्छेलाई मेरो पसलमा आउनुहोस्, मेरो पसलमा आउनुहोस् भनेर नेपालको इन्डियाको जसरी त्यसरी तानेर पनि लान नपाइने रहेछ। जुन चाहिँ यो यहाँनिर चाहिँ अलिकति इलिगल नै मानिँदो रहेछ। यदि केस हाल्यो भने चाहिँ पुलिस पनि आउँदो रहेछ, त्यस्तो खालको छ यहाँनिर चाहिँ। जस लाइफ स्टाइल चाहिँ यहाँनिर एकदमै भनौँ न क्वालिटी छ। र जापानको यहाँको शिक्षा सिस्टम के छ भने 1 वर्षदेखि 6 वर्षसम्म चाहिँ त्यो बच्चा चाहिँ पुरै नर्सरी जस्तै भनौँ न, एलकेजी नर्सरी त्यस्तै त्यस्तैमा बिताएको हुन्छ होइन। अनि हेर त्यो बिचमा चाहिँ उसले धेरै कुराहरू सिकिसकेको हुन्छ, रोड क्रस गर्नेदेखि लिएर अनि हेर मान्छेलाई यस्तो हात उठाउने, मतलब त्यो हात उठाएको चाहिँ यसो रेस्पेक्ट गरेको भनौँ न, त्यो गरेकोदेखि लिएर आफ्नो काम आफै गर्नेदेखि लिएर हरेक बानीहरू चाहिँ उसले विकास गरिसकेको हुन्छ कि त्यो एलकेजी यताउतिमै। अनि त्यसपछि जब 6 पुग्छ नि, अनि त्यसपछि जब 6 वर्ष गर्छ नि, अनि त्यसपछि चाहिँ उनीहरूको क्लास हुने रहेछ। अनि यहाँनिर कुमोन भन्ने एउटा बिल्डिङ रहेछ जुन यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ट्युसन सेन्टर जस्तै हो कि, जहाँनिर चाहिँ अब इङ्ग्लिस अथवा कुनै भाषा अथवा केही कुनै कलेजहरूमा नाम निकाल्नु पऱ्यो भने त्यसको लागि चाहिँ अब ट्युसन लिनु पऱ्यो नि त, त्यसैको लागि यो कुमोन भन्ने चाहिँ एउटा ट्युसन सेन्टर रहेछ यहाँको। हामी अलिअलि गल्ली गल्लीतिर घुम्दैछौँ। यस्तो छ टोकियो जस्तो ठाउँमा पनि शान्त बाटोहरू चाहिँ देख्न सकिन्छ कि मजाले। हामी अहिले एउटा सानो मन्दिर जस्तोमा आएको छौँ। अनि यहाँ देख्न सकिन्छ हरेक सामानहरू चाहिँ बेच्न राखिएको छ। र यहाँनिर अगाडि चाहिँ एउटा बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ। यस्तो सहरको बिचमा एउटा एकदमै राम्रो खालको बुद्धको मूर्ति बनाइएको छ, जुन अलिकति अनुहार चाहिँ अलिकति फरक रहेछ फेरि।
पहिला चाहिँ मलाई जापान चाहिँ पुरै बुद्धिस्ट कन्ट्री लाग्थ्यो कि, अनि त्यसपछि यहाँनिर बुद्धको मूर्तिहरू टन्न होला, थुप्रै होला भन्ने सोच्थेँ। तर कति 11 दिनको बसाएपछि बल्ल एउटा मैले बुद्ध भगवान्को मूर्ति देखेँ मैले। खासमा प्रायः जस्तो यहाँनिर सिन्तो श्राइन नै हुने रहेछ। बुद्धको मन्दिर मैले नखोजेको हो कि अब नभेटेको हो, तर जस बल्ल यहाँ एउटा मात्रै देखेँ। र जापानमा रहेको यदि वडा कार्यालयहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो बिल्डिङमा छ कि, यस्तो एकदम राम्रो डिजाइनमा छ होइन। यहाँ देख्न सक्नुहुन्छ रुखहरू छ पुरै यो कोठा कोठामा, र यो हरेक जुन छ नि यो चाहिँ वडा कार्यालय रहेछ। त्यसपछि यो माथिहरू चाहिँ मान्छेहरू बस्दा रहेछन्। यहाँबाट यो रुख नभएको ठाउँदेखि माथि चाहिँ मान्छेहरूको बसोबास रहेछ। जुन यो वडा कार्यालय पनि यस्तो राम्रो छ नि बिल्डिङ देख्न सक्नुहुन्छ। र जापानमा एउटा के मैले फिल गरेँ भने कसैले पनि कुनै पनि ढोका खोलेका छैनन् कि आफ्नो कोठाको, आफ्नो घरको ढोका अथवा झ्याल होइन, झ्याल चाहिँ खोलेकै देखिँदैन कि कसैले पनि। देख्न सक्नुहुन्छ त्यो घरको पनि झ्याल खोलेको छैन, यसको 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 पनि झ्याल खोलेको छैन। कुनै पनि घरको चाहिँ झ्याल खोलेको हुँदो रहेछ कि, चाहे जाडो होस् चाहे गर्मी होस्। अचम्म लागेको चाहिँ मलाई। र हामी यो चाहिँ यसको बिल्डिङको माथि जाँदैछौँ, यहाँबाट सिटी कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ। र हामी अहिले यो सिटी अफिसको 10औँ तलामा छौँ होइन। अनि 10औँ तलामा के देख्न सक्नुहुन्छ भने यस्तो राम्रो छ कि पुरै यो हिँड्ने बाटोदेखि लिएर खोला पनि सानो कुलो जस्तो बनाइएको छ, त्यसपछि फुलहरू रोपिएको छ होइन, पुरै यहाँ दुबो पनि उमारिएको छ, देख्न सक्नुहुन्छ पुरै। अनि यहाँनिर अर्को कुलो पनि राम्रोसँग बहिरहेको छ, मेन सोर्स चाहिँ त्यहाँ माथि रहेछ। रुखहरू देख्न सक्नुहुन्छ, एकदमै ओरिजिनल खालको रुखहरू रहेछ। फेरि घाँसहरू फलिरहेका छन्, कस्तो राम्रो बनाएको भने यति सानो एरियामा। र यदि यहाँबाट हेर्ने हो भने यस्तो दृश्य चाहिँ देख्न सकिन्छ अगाडि, यस्तो दृश्य। ल यहाँ टपमा छौँ हामी अहिले, बिल्डिङहरू अगाडि बनिरहेको छ, त्यो देख्न सक्नुहुन्छ। सायद त्यो एक्सप्रेस हाइवे हुनसक्छ जापानको। र अगाडि हामी यता हिँड्ने हो भने यहाँ यता पनि साइड साइडमा रुखहरू बनाइएको छ, बस्ने ठाउँहरू छ। त्यसपछि हरेक यता रुखहरूको चाहिँ अथवा बिरुवाहरूको चाहिँ विवरण लेखिएको छ, जुन अझै हिँड्दै जाउँ हामी अगाडि। एकदमै राम्रोसँग बनाइएको कि म अचम्म लागिरहेको छु। म 10 तलामा छु अहिले, यो जापानको सिटी अफिसको 10 तलामा छु। र यो ढुङ्गाबाट चाहिँ पानी आइरहेको छ, यसको सोर्स चाहिँ कतै हुनसक्छ होइन। अनि त्यसपछि यो चाहिँ एउटा सानो एक्वेरियम पनि रहेछ कि, जहाँनिर माछाहरू देख्न सक्नुहुन्छ। एकदमै 5-6वटा माछा रहेछ, जुन सानो सानो खालको छ, ठुलो खालको छ। यस्तो एरियामा पनि दामी बनाएको छ कि, जे होस् सही छ। जापानमा चाहिँ एउटा के छ भने यो जुन उल्लुलाई चाहिँ अलिकति गुड लकको प्रतीक मानिँदो रहेछ कि। अनि यही सिटी टावरको अगाडि चाहिँ यहाँनिर विभिन्न थरीका उल्लुहरूको एउटा भनौँ न स्ट्याचु बनाइएको छ। सानसाना उल्लुहरूको देख्न सक्नुहुन्छ, छुट्टा छुट्टै डिजाइनहरू छ, सायद यो यसको प्रजातिहरू हुनसक्छ। एकदमै राम्रोसँग कलेक्सन गरेर राखिएको छ छुट्टा छुट्टै खालको। जस्तो यसको नाम सायद मिथुन हुनसक्छ, मिथुन। त्यसपछि अरू अरू थुप्रै प्रजातिका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै हिँड्ने बाटो भयो होइन। अनि हिँड्ने बाटोमा पनि यस्तो मजाले यो रुखलाई प्रोटेक्ट गरेर रुखहरू उमारिएको छ नि बाटोमा। यसले यो रुखले चाहिँ यस्तो सुन्दर बनाएको छ नि यो फुटपाथलाई, पुरै उतैसम्म छ। नेपालको भए रुख काटेर रोड बनाउँथे, यहाँनिर यस्तो राम्रोसँग रुखहरूलाई प्रोटेक्ट गरेर राखिएको छ। यहाँनिर त्यो जुन अगाडिको अलिकति सानो खालको बिल्डिङ देख्नु भएको छ नि, त्यो चाहिँ Tokyo University of Social Welfare रहेछ, जुन चाहिँ एउटा कलेज हो कि, गाकु भन्छ यहाँनिर चाहिँ, दाइ गाकु भन्छ। र त्यहाँनिर चाहिँ नेपालीहरू पहिले पहिले चाहिँ थुप्रै नै यहाँ पढ्ने गर्थे र अहिले पनि पढ्छन् मजाले। 4 वर्ष ब्याचलर चाहिँ यहाँनिर पढ्ने रहेछन् यस्तो यो कलेजमा चाहिँ देख्न सक्नुहुन्छ। एकदमै राम्रो खालको छ बिल्डिङ।
यहाँनिर लिफ्टको लागि पनि लाइन बसिरहेको छौँ कि कस्तो एकदम सिस्टमेटिक देश भने नि एकदमै देख्न सक्नुहुन्छ। पुरै सबैजना लाइनमा हुनुहुन्छ क्या। अहिले हामी 6-7 तला माथि छौँ एउटा बिल्डिङको। अनि त्यसपछि यहाँ पनि यस्तै खालको बनाइएको छ पार्कहरू बस्न मिल्नको लागि, हिँड्ने ठाउँ एकदम ठुलो स्पेसमा बनाइएको रहेछ यहाँ झन्। र यता देख्न सक्नुहुन्छ एकदमै ठुलो खालको होटल, जुन यो एकदम फेमस चर्चित होटल रहेछ, सनसाइन होटल होला। यो जुन सानसानो बनाइएको छ नि, यो चाहिँ मलाई एकदमै दामी नै लाग्यो क्या। जुन यो लाइटहरू देख्न सक्नुहुन्छ नि, यो लाइटले चाहिँ खोलाको काम गर्दो रहेछ कि, खोला बगिरहेको जस्तो होइन। अनि एकदमै क्युट खालको बोट बिरुवा देख्न सक्नुहुन्छ। र अलिकति यहाँनिर राम्रो खालको नेपालको नेपाली स्टाइलकै घर पनि देख्न सक्नुहुन्छ। यो पुरै नै यस्तो दामीसँग बनाइएको छ नि। अनि त्यसपछि यो यस्तो गार्डन चाहिँ यो बिल्डिङको अगाडि बनाइएको छ क्या। जापानलाई हेर्ने हो भने चाहिँ हरेक कुरामा लजिक बनाएको छन् कि। यहाँनिर जुन यो भर्याङ देख्न सक्नुहुन्छ नि, यो भर्याङ धेरै ठुलो छैन कि, यो चाहिँ यस्तो सानो बनाइएको छ कि बच्चाहरूले सुद्धा मजाले उयो गर्न सक्छन्। यहाँ देख्न सक्नुहुन्छ यति सानो छ होइन। अनि त्यसपछि यो जुन अलिकति किल्ला किल्लावाला छ नि त, यो चाहिँ अन्ध मान्छेहरूको लागि हो कि। जस्तो अब यहाँबाट हिँडेर आइसकेपछि यहाँनिर अलिकति यस्तो फिल गरिसकेपछि अनि हेर ल भर्याङ आउँदैछ है भन्ने खालको के, त्यस्तो अपाङ्ग मैत्रीदेखि लिएर हरेक चिजमा चाहिँ लजिक छ कि यहाँनिर। जे होस् मलाई चाहिँ अचम्म लाग्छ। जस्तो यहाँनिर हिँड्नु भर्याङ चढ्दै भर्याङ ओर्लेर आउँदै आउँदै आयो, अनि फेरि यहाँनिर के फिल हुन्छ, ल फेरि भर्याङ आउँदैछ है भन्ने चाहिँ सङ्केत दिँदो रहेछ यसले। यस्तो एकदमै लजिकल छ के। र यहीँ पनि देख्न सक्नुहुन्छ फेरि पनि, र यहाँ पनि यस्तो आयो, ल फेरि भर्याङ आउँदैछ है भन्ने सङ्केत दियो। यो चाहिँ अलिकति इन्टरटेन गर्ने एरिया रहेछ, जहाँनिर चाहिँ यो मुसा बिरालोहरूसँग पनि खेल्न मिल्ने रहेछ कि। यहाँ अगाडि खेल्न मिल्ने हो कि त्यो चाहिँ मैले खासै उयो गरिनँ, सायद यहाँनिर यस्तो चिन्हहरू छ, खेल्न मिल्ने नै होला माथि गएर। जस एकदमै इन्टरटेनिङ ठाउँ छ। आज सन्डे भएर मान्छेहरू एकदमै धेरै छन्। यस्तो छ ठाउँ। ल यो चाहिँ एउटा पब्लिक टोइलेट रहेछ होइन, यस्तो राम्रो छ नि, यहाँनिर एउटा फोहोर पनि देख्न सकिँदैन कि। यो पनि एउटा पात जस्तो भयो। यहाँनिर यस्तो दामी छ नि यो टोइलेट चाहिँ। अनि त्यसपछि यदि तपाईँले बाहिर गएर हेर्नुहुन्छ भने यस्तो हुँदा पनि यो टोइलेट यस्तो सफा छ नि, हेर्न सक्नुहुन्छ होइन। यो छ नि, ल यहाँबाट देख्न सकिन्छ पुरै। यो चाहिँ वर्ल्डको बिगेस्ट एनिमेट सेन्टर रहेछ। इकेबुकुरोमा छु म अहिले। र यत्रो क्राउड हुँदा पनि त्यो पब्लिक टोइलेट चाहिँ कति सफा छ के। र यो थोर थोरै मात्रै हो, यता यदि यो टावरमा यदि यो बिल्डिङमा जाने हो भने चाहिँ मान्छेहरू यति छन्, पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ वर्ल्डको बिगेस्ट एनिमेट सेन्टर पनि रहेछ। र भित्रपट्टि चाहिँ तपाईँले थुप्रै खालको कार्टुनको यताउति के के पाउनुहुन्छ। र यहाँनिर बेच्न पनि राखिएको छ सामग्रीहरू। सो हामी चाहिँ एउटा ठाउँमा सुसी खान आएको, हामी चाहिँ यहाँ सुसी खान आएको होइन। अनि यस्तो ठाउँ छ। अनि त्यसपछि यहाँनिर चाहिँ काम गर्ने मान्छे चाहिरहेछ कि 1300देखि लिएर बेलुका काम गर्नेलाई चाहिँ 1600 रहेछ। र हाई स्कुलको पढ्ने मान्छेलाई चाहिँ 1200 रहेछ। देख्न सक्नुहुन्छ बेलुका काम गर्नेलाई चाहिँ 1625 छ बेलुकाको। त्यो भनेको लगभग 1500 जति नै हुन आउँछ होला नेपाली एक दिनमा 1500। लगभग आधी घन्टापछि हाम्रो पालो आएको छ, सुसी खान आएको छौँ हामी यहाँ अहिले। यहाँनिर चाहिँ यसरी बगेर आउँदो रहेछ यो खोला जसरी, यसरी मजाले बगेर आउँदो रहेछ के। र हामीले जे पनि मगाउँछौँ सबै यो यसमा मगाउने हो। अनि त्यसपछि यहाँ मगाइसकेपछि अर्डर गरिसकेपछि नि यहाँबाट चाहिँ यसरी आउँदो रहेछ। यो चाहिँ यहाँको यो ग्रिन टी रहेछ, यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँबाट यो चाहिँ ग्रिन टी, यहाँको पानी चाहिँ यहाँबाट आउँछ, यो पानी चाहिँ यहाँबाट आउँदो रहेछ, देख्न सक्नुहुन्छ। पानी चाहिँ यसमा आउँछ। सो हामीले मगाएको चाहिँ यहाँनिर आइसकेको छ, जुन देख्न सक्नुहुन्छ।
आउँछ। यहाँनिर सुसी छ, अलिकति राइस पनि छ, यही नै हो नि सुसी होइन?
अनि के के हाल्ने?
राइस पनि छ। त्यसपछि यो चाहिँ काँचो माछा हो। अनि
हालिदिउँ।
यहाँनिर हालिदिन्छु।
स्याउका।
स्याउका चाहिँ
फर्स्ट टाइम म सुसी ट्राई गर्दैछु जापानमा। हेरौँ कस्तो कस्तो छ यसको टेस्ट। यस्तो देख्न सकिन्छ।
एक गाँसो खाने, एक गाँसो खाने गरेर।
यो चाहिँ राइस र माछा यो एकैचोटि लिनुपर्ने रहेछ, जुन अलिकति अप्ठ्यारो छ मेरो लागि चाहिँ। यस्तो छ, देख्न सकिन्छ। यो सक्दिनँ होला मैले एकैचोटि त। ल। एकदमै मिठो छ, मैले एक्सपेक्ट गरेँ भन्दा नि मिठो रहेछ यो चाहिँ। मान्छेहरूले चाहिँ गनाउँछ ह्यान त्यान भन्दै थिए, मलाई चाहिँ यो चाहिँ मैले सोचेँ भन्दा धेरै नै बेटर निस्क्यो यो चाहिँ। वाउ। यो सुसी चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ समुद्रको लेउ जस्तो छ। त्यसपछि यो चाहिँ व्हेल माछाको मासु रहेछ र त्यसपछि यो चाहिँ कर्न देख्न सक्नुहुन्छ माथिको, यो छुट्टै छ। सुसीको मतलब प्रकारहरू पनि एकदमै छुट्टै छुट्टै रहेछ क्या। हामीले मोमोको छुट्टै छुट्टै प्रकार बनाए जस्तै यसको पनि एकदमै छुट्टै छुट्टै प्रकार हुने रहेछ। जुन यो चाहिँ मलाई एकदमै मिठो लाग्यो र यो चाहिँ टेस्ट गर्नै बाँकी छ। एकचोटि लाइभ नै गरेर हेरौँ है त। यसलाई कोन सुसी भन्छ कि सुसी मात्रै हो?
कोन सुसी।
कोन सुसी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कोन सुसी रहेछ, माथि माथि मके छ सानसानो।
माथि गरेर
चिकन।
मायोनिज सस हालेको छ त्यहाँ चाहिँ टेस्टको लागि। लाग्यो नि त होला होइन?
यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ अदुवाको अचार रहेछ। त्यसपछि यो चाहिँ सुसी र अमलेट रहेछ। यो चाहिँ प्रायः सबै काँचो मासुहरू हुन् होइन, अनि माछाहरू हुन्, थुप्रै प्रकारको माछाहरू छन्।
यो सामान यो
अनि हेर यस्तो खालको देख्न सक्नुहुन्छ। त्यस मैले जे सोचेको थिएँ त्योभन्दा धेरै नै मिठो रहेछ कि, एकदमै धेरै मिठो। यो जापान आएर चाहिँ यो चाहिँ एकदमै मिस गर्नु नहुने कुरा रहेछ। सो नेपाली दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एक्सपिरियन्स दिलाइदिनु भएकोमा। यो सबै सुसीको प्लेटहरू हो होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ हामीले कतिवटा चाहिँ खाएछौँ, कति प्लेट चाहिँ खाएछौँ कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, ठ्याक्कै 25वटा प्लेटको हामीले सुसी खाएछौँ। त्यसमा पनि एउटामा दुईवटा हुन्थ्यो होला सायद, त्यो गर्दाखेरि लगभग 50वटा भनौँ न त्यस्तो खाएछौँ त। टन्न भयो प्लेट चाहिँ। र त्यति खाँदाखेरि ठ्याक्क बिल उठेको छ लगभग 4000 जति उठेको छ। हामी त्यहाँबाट निस्केर यो सिनोकुबो भन्ने ठाउँमा आइसकेका छौँ होइन। अनि हेर यहाँनिर चाहिँ प्रायः नेपालीहरूको बस्ती छ भनेर चाहिँ भनिन्छ। यहाँनिर नेपाली रेस्टुरेन्टहरू छ, यताउति छ भनेर देख्न सकिन्छ। यहाँदेखि ऊ त्यो पारीको पुल देख्न सक्नुहुन्छ, त्यहाँसम्म पनि साइड साइडमा नेपाली रेस्टुरेन्टहरू अथवा केही काम गरेर बसेकाहरू नेपालीहरू चाहिँ थुप्रै देख्न सकिन्छ भने यतापट्टिको अर्को भागमा पनि त्यहीँनिरसम्म चाहिँ काम गरेर बसेको देख्न सकिन्छ।
पारिपट्टि।
ल हामीले यो गल्लीमा चाहिँ आइसकेका छौँ। यहाँनिर यही नै हो स्टेसन चाहिँ। र यहाँबाट चाहिँ सिधा प्रायः कोरियन रेस्टुरेन्ट पनि छ, चाइनिज पनि छ भने नेपालीहरू पनि भेट्न अथवा देख्न सकिन्छ रेस्टुरेन्टहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि अर्को यो भेटघाट रेस्टुरेन्ट रहेछ र त्यहाँनिर जापानलिङ्क लिङ्क ट्राभल एजेन्सी पनि जस्तो छ र नेपालीका लागि ड्राइभिङ लाइसेन्स नै निकाल्न मिल्दो रहेछ। र यहाँ झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा यस्तो छ भने अलि स्ट्रिट चाहिँ अलिकति फोहोर छ, सायद यो बङ्गाली, भियतनामी, नेपाली, इन्डियनहरू बसेर हुनसक्छ, अलिकति फोहोर जस्तो देख्न सकिन्छ।
रातो भाले।
यहाँ अगाडि देख्न सक्नुहुन्छ रातो भाले अनि नेपाल जाने टिकट भनेर त्यहाँनिर एउटा बोर्ड पनि देख्न सकिन्छ। यो भियतनामीको रेस्टुरेन्ट जस्तो छ,
रातो भाले तल।
तल रातो भाले पनि रहेछ। ल
भाइ बहिनीहरू चिने सबै भाइलाई, सबै भाइलाई चिने।
हजुर देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सिनोकोबु एसियन स्टल भिलेज रहेछ। यहाँनिर चाहिँ एसियन फुडहरू चाहिँ खान पाइँदो रहेछ। जुन देख्न सक्नुहुन्छ जति पनि झन्डाहरू छ त्यहाँ भएको खानेकुराहरू चाहिँ यहाँ खान पाइन्छ भने यहाँको ओनर चाहिँ नेपाली रहेछन् र यहाँको स्ट्रिट यस्तो देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपालबाट ल्याइएका तरकारीहरू यताउति मरमसलाहरू चाहिँ थुप्रै छ यहाँनिर चाहिँ। यस्तो खालको यो सिनोकोबु एसियन मार्केट रहेछ। यहाँनिर चाहिँ इन्डियनहरू पनि देख्न सकिन्छ। जे होस् यता पनि छ भने उतापट्टि पनि देख्न सकिन्छ। र यो गल्लीहरूमा प्राय मुसलमानहरू पनि देखिन्छ। यो सायद थाई पनि जस्तो छ, थाइल्यान्डको। र अगाडि थुप्रै जाने हो भने चाहिँ यो चाहिँ एउटा एसियन स्ट्रिट भन्दा नि हुँदो रहेछ।
नेपाली
यहाँनिर अर्को यो निम्तो भन्ने रेस्टुरेन्ट पनि रहेछ।
नेपाली थाइल्यान्ड
यहाँ जापानमा चाहिँ एउटा सायद सुन्नु नै भएको होला, कतिजना नेपालीहरू चाहिँ यहाँनिर मोमो खान आउँछन्। त्यो चाहिँ त्यसमध्ये एउटा फेमस छ कि यो फेमस मतलब नेपालीहरूमा फेमस नै छ भनौँ न यो टपरी मोमो चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
सुन पसल पनि, सुन पसल पनि छ, नेपाली सुन पसल।
यहाँनिर नेपालीको सुन पसल हो, यो चाहिँ नेपालीको सुन पसल रहेछ।
यस,
मायाज कलेक्सन लेखिएको छ। यो गल्ली नै पुरै नेपालीले बिलङ गर्छन् जस्तै लागिरहेछ मलाई।
अब यो मेन रोडमा कति छ क्या
सब यो रोडमा बसेर जति पनि खाइरहेका छन् प्रायः सबै नेपालीहरू नै देख्न सक्नुहुन्छ।
ऊ यहाँ मोमो खाइरहेको
र यो टपरी मोमो जुन छ यो पनि नेपालीकै रहेछ। बाजेको सेकुवा घर छ अगाडि। एक प्लेट मोमोको 500 रुपियाँ जस्तो, 500 येन जस्तो छ यहाँनिर चाहिँ। सो हामी चाहिँ यो गल्लीमा मात्रै घुमेका हौँ कि यो गल्लीमा मात्रै यति सप छ नि नेपालीको। र यता हेर्ने हो भने चाहिँ यो ओकुबु स्टेसनको यतापट्टि साइडमा हेर्ने हो भने एकदमै धेरै नै नेपाली देख्न सकिन्छ होइन। पसलहरूदेखि लिएर मान्छेहरू भिडियो बनाउँदाखेरि भाषा समेत बुझेर फर्की फर्की हेरिरहेको हुन्छन् के। तर यो एरियामा चाहिँ अलिकति फोहोर नै रहेछ, जुन साउथ एसियन मान्छेहरू बढी बस्ने भएको कारणले गर्दा होला त्यो आफ्नो त्यो गुणहरू त देखि नै हाल्छ क्या। त्यही भएर फोहोर चाहिँ अलिकति रहेछ, टाक्रा टुक्रीहरू यताउति। यहाँ बाली इन्डोनेसियाको रेस्टुरेन्ट पनि देख्न सक्नुहुन्छ। यो पनि जुन छ यो चाहिँ एसियन मार्ट रहेछ, नान हाउस रे। यो पनि घर देख्न सक्नुहुन्छ, एकदमै नेपाली झल्को दिने खालको छ। स्वयम्भूको फोटो देख्न सक्नुहुन्छ, त्यसपछि भगवान्हरूको र यहाँनिर खानाहरू पनि देख्न सक्नुहुन्छ। र यो जुन देख्न सक्नुहुन्छ यतापट्टि पनि मन्दिर जस्तो बनाइएको छ र यो खानाहरूको फोटो पनि देख्न सक्नुहुन्छ मजाले। चिकन करी राइस रे, किमा राइस रे, ताज सेट रे, खाजा सेट यताउति देख्न सक्नुहुन्छ। र यहाँ यो यसलाई के भन्छ, बुद्ध धर्मसँग रिलेटेड यो पनि रहेछ झन्डा।
टाङ्गा ए के भन्छ
हजुर कुरकुरे राखिएको छ नेपाली स्टाइलकै। अनि त्यसपछि प्याजहरू, गोलभेडा, फर्सी यताउति सबै थोक देख्न सकिन्छ। र यहाँ सानो खालको नेपालको झन्डा पनि छ। हामी जाँदैछौँ, अझै अगाडि जाँदैछौँ।
कस्टमर नेपाली
यो चाहिँ हरेक गल्लीमा मतलब त्यहाँ पनि देख्न सकिन्छ, त्यहीँनिर पनि छ, त्यसपछि अलि अगाडि पनि छ। ठाउँ ठाउँमा झन्डा चाहिँ टन्नै रहेछ। जस झन्डा देख्ने बित्तिकै त्यो नेपालीको पसल हो भन्ने चाहिँ भइहाल्दो रहेछ। थुप्रै नै रहेछ यहाँनिर चाहिँ। लगभग अराउन्ड कति बस्छन् होला त यहाँनिर?
100वटाभन्दा बढी छ तपाईँको पसल
होइन मतलब टोटल नेपालीहरू।
यो एरियामा। ठ्याक्कै त्यस्तो क्यालकुलेट त छैन। अब यहाँ चाहिँ अरू ठाउँबाट पनि घुम्नको लागि एउटा जक्सन जस्तो भयो नि त होइन, नेपालीहरूको भेटघाट हुने ठाउँ भएको कारणले थुप्रै आउँछ यहाँ।
हजुर।
त्यो यहीँ बस्ने पनि होला नि तपाईँको 2500 एराउन्ड 3000 त होला।
ए
सिन्जुको सिबो एरियामा पनि त्यो एउटा पहिला जुन क्यालकुलेट निस्किँदा चाहिँ हामीले त्यो 3-4 हजारको एराउन्डमा हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ है, सायद त्यस्तै होला।
ए ए भनेपछि यहाँनिर 2500 3000 जति नेपाली बस्छन्। यहाँ अर्को पनि देख्न सक्नुहुन्छ, यो चाहिँ गाउँले रहेछ।
त्यसको तुलनामा चाहिँ बढीबाट चाहिँ जुन बाहिर साइतामा चिबाबाट चाहिँ बढी आउनुहुन्छ।
ए
ल आज फलानु ठाउँमा जाउँ न त भनेर होइन।
हजुर
पहिला चाहिँ रोडिस पनि थियो यतै, अलिकति ठुलो स्पेस हुन्छ क्या नाचगान गर्नको लागि, पार्टी सार्टी राख्नको लागि।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ सबैजना चाहिँ प्रायः चाहिँ यता आउनुहुन्छ। त्यो चाहिँ अब मेरो साथीको
र मलाई अहिले जो दाई नवीन दाई हुनुहुन्छ, उहाँले जापान घुमाइदिइरहनु भएको छ, टोकियो घुमाइदिइरहनु भएको छ। अनि उहाँकै साथीले चाहिँ एउटा रेस्टुरेन्ट खोल्नु भएको रहेछ यो ग्लोबल नेपाली किचन भनेर। यदि तपाईँ जापान टोकियोमा हुँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ र खान पनि सक्नुहुन्छ मजाले। यहाँको बाहिरको चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ प्रपरली बनिसकेको चाहिँ छैन, बन्दैछ यहाँनिर चाहिँ। यहाँ ओपनिङ सुन लेखिएको छ।
साउ पनि यहीँ छ, उहाँसँग इन्टरभ्यू लिनु हामी।
जापान सरकारको 2-3 करोडपति पाएर त्यही घुमाइरहेको छ।
ए त्यो पहिलाको।
सब लोन पार्टी त अहिले लोन पनि पाएको थियो त।
ए ल है, त्यही त मैले भने नि।
यो रेस्टुरेन्ट चाहिँ इकोबु स्टेसन रहेछ अगाडि, त्यहाँबाट लगभग त्यस्तै 100 मिटरको यतापट्टि अगाडि चाहिँ रहेछ, जुन यहाँ आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ यदि तपाईँहरू टोकियोमा हुनुहुन्छ भने। सो म यहाँनिर स्टेसनमा आइसकेको छु। अनि त्यसपछि दाईसँग चाहिँ म छुट्टिँदैछु। 2 दिन उहाँले घुमाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। म यहीँबाट नै दाईसँग छुट्टिँदैछु र यो नै मेरो लास्ट भिडियो हुनसक्छ होला जापानको। सो आजलाई यति नै हुनसक्छ, म फर्किँदैछु उता फुनाबासी नै। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र दुवैजना दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो यहीँ इन्ड गर्छु। लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। आजलाई यति नै।